सबैलाई नमस्ते, nepseflow.com बाट तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र योभन्दा अगाडि चाहिँ एनालाइसिस गरिएका विभिन्न चाहिँ नेप्सेको बारेमा, डेभलपमेन्ट केसमा, विभिन्न केसमा चाहिँ हाम्रो सेक्टर वाइज चाहिँ एनालाइसिस गरिएको थियो, कतिपय स्टकहरूको पनि गरिएको थियो र मलाई लाग्छ तपाईँहरूले चाहिँ बुझ्नुभयो भन्ने मलाई लाग्छ। र आज पनि म तपाईँहरूलाई चाहिँ सर्ट चाहिँ भोलि के होला, अबको स्ट्राटेजी के होला भन्ने बारेमा म तपाईँहरूलाई चाहिँ एनालाइसिस गर्न जानेको आधारमा एनालाइसिस गर्न चाहिँ गइरहेको छु। कृपया यसैलाई आधार मानेर चाहिँ ट्रेड नगर्नु होला, तपाईँहरूले पनि आफै स्वअध्ययन चाहिँ गर्न नभुल्नु होला। र यसको लागि चाहिँ यहाँनिर तपाईँले विभिन्न पोर्टफोलियोकोदेखि फ्री छ, तपाईँले पोर्टफोलियो म्यानेजमेन्ट गर्नु पऱ्यो भने फ्रीमा छ, त्यो कसरी गरिन्छ भन्ने कुराहरू चाहिँ यहाँनिर डेटाहरू हेर्नु पऱ्यो भने कसरी हेर्न सकिन्छ भन्ने बारेमा तपाईँले यहाँनिर गएर चाहिँ ओपनिङ मार्केट हब गर्नु होला अथवा ट्रेडिङ गाइड चाहिँ युज गर्नु होला भन्न चाहन्छु। तपाईँले म्यानुअली चाहिँ एनालाइसिसहरू त हेर्न चाहनुहुन्छ भने जस्तो एचएलआई भन्ने चाहिँ एनालाइसिस गरिएको रहेछ, यहाँनिर हेर्नुहुन्छ भने फलिङ वेज प्याटर्न ब्रेकआउट गरेको, फेरि पनि फलिङ वेज प्याटर्न चाहिँ ब्रेकआउट गरेको, सानो पोइन्टहरू खानका लागि यसरी चाहिँ जस्तो बाई रेन्ज भनेको थियो भने बाई रेन्जमा यहाँनिर आयो, यसले चाहिँ क्रस गर्यो, टार्गेट हिट भयो भने टार्गेट हिट गर्छ, यसरी चाहिँ देखाउने गर्छ र तपाईँलाई नोटिफिकेसन पनि जाने गर्छ जब यसले टार्गेट हिट र स्टप लस हिट चाहिँ गर्ने गर्छ। यसरी एनालाइसिस गरिएको थियो। जस्तो तपाईँले यहाँनिर हेर्नुहुन्छ भने योभन्दा अगाडि 5 महिना अगाडि चाहिँ हामीले यहाँ बाई गरेर हामीले चाहिँ 11देखि 12% यहाँनिर खाइएको थियो। क्लियरली हेर्नु होला चार्टमा गएर यो स्विङमा गरिएको थियो, एक्ज्याक्टली त्यो पुग्यो यी हेर्नु होला। यसरी नै हामीले एनालाइसिस गर्दै चाहिँ अपडेट गर्ने गर्छौँ। कृपया चाहिँ गएर लगइन गर्न चाहिँ नभुल्नु होला। र यहाँनिर अर्को तपाईँ चाहिँ यदि चाहिँ डेटा चाहिँ बारेमा यसको बारेमा पोर्टफोलियो म्यानेज गर्न चाहनुहुन्छ भने मार्केटको बारेमा यहाँनिर दिएको छ। र तपाईँ चाहिँ यदि चाहिँ पोर्टफोलियो म्यानेज गर्न चाहनुहुन्छ भने यहाँनिर छ। जस्तो कुनै एउटा नयाँ दुई तिनवटा तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ पोर्टफोलियोमा चाहिँ, यहाँनिर हेर्नु होला क्लियरली 1 2, र तपाईँले त्यसलाई चाहिँ एउटा चाहिँ फेभराइट गरेर राख्न पनि सक्नुहुन्छ। र यसरी डिटेलली दिने गर्छ। यहाँनिर हेर्नु होला क्लियरली दिएको छ, कति ट्याक्स लाग्यो, कति के गर्यो, कति इन्भेस्टमेन्ट हो, कति फाइदा छ, लस छ भन्ने कुराहरू दिन्छ। चार्ट वाइज पनि दिने गर्छ। यहाँनिर सेल गर्न सेल भन्ने दिन्छ, स्टप लस टार्गेटहरू यसरी सेट गर्न मिल्छ, तपाईँलाई नोटिफिकेसन जाने गर्छ। र पोर्टफोलियो बनाउन पऱ्यो भने पनि जस्तो एउटा यो भयो भने चाहिँ तपाईँ यहाँ म्यानेज ट्रान्जेक्सनमा जानु र यहाँनिर इम्पोर्ट फ्रम ब्रोकर भनेको छ। तपाईँले ट्रेड बुक जुन चाहिँ तपाईँको ट्रेड टिएमएसको ट्रेड बुक छ, हिस्ट्री छ, त्यहाँनिर गएर एक्सेल डाउनलोड गर्नु होला। यहाँनिर सबै कुरा दिएको छ। यो इम्पोर्ट गरिसकेपछि तपाईँलाई इम्पोर्ट गर्न लगाउँछ। त्यस्तै यहाँ कसरी गर्ने भन्ने कुरा यहाँ डिटेल दिएको छ। त्यस्तै यहाँनिर चाहिँ तपाईँले अर्को डिपी होल्डिङ कसरी गर्ने भन्ने कुरा यहाँ डिटेल दिएको छ। यो हेरेर तपाईँ चाहिँ इम्पोर्ट गर्नु होला अनि यसले चाहिँ अटोमेटिक के गरिदिन्छ, एनालाइसिस गरेर चाहिँ दिने गर्दछ। मलाई लाग्छ यसले चाहिँ तपाईँलाई चाहिँ सहयोग गर्छ भन्ने लाग्छ। यहाँनिर तपाईँले अर्को हेर्नु भने हेल्थ, तपाईँको के समस्या छ भन्ने कुरा भनिदिन्छ। प्रफिट एन्ड ट्याक्स के के छ भनेर चाहिँ तपाईँलाई कति लस भयो, कति चाहिँ ट्याक्स पाउनुभयो, कति दिनमा कति तपाईँलाई रिटर्न दियो भन्ने कुरा सबै दिने गर्छ। पर्फर्मेन्स तपाईँले यहाँनिर हेर्नु होला, पोर्टफोलियो र नेप्से बिच नेप्से गर्दा तपाईँको पोर्टफोलियो के गरेको छ होइन, सबै कुरा कम्पेयर गर्न मिल्छ। विकली, मन्थली, डेली, वर्षमा अथवा तपाईँको अल चाहिँ गरेर कति रिटर्न दियो भन्ने कुरा दिन सक्छ। यहाँनिर डिटेल दिएको छ। त्यस्तै तपाईँलाई एक्जिट प्लानहरू, तपाईँले अहिले कुनलाई चाहिँ सबै एक्जिट हुँदा कति पैसा हुन्छ, तपाईँले ट्याक्स कति बुझाउनुहुन्छ, सबै दिने गर्छ। टप तपाईँको 5% तपाईँले गर्नु कति टप 3लाई चाहिँ तपाईँले बेच्नुभयो भने के हुन्छ भन्ने कुरा यसरी चाहिँ दिएको हुन्छ। मलाई लाग्छ यसले तपाईँलाई चाहिँ धेरै सहयोग गर्नेछ भन्ने चाहिँ लाग्दछ। अब म तपाईँलाई चाहिँ नेप्सेको बारेमा भन्न गइरहेको छु। नेप्सेलाई तपाईँले हेर्नु भने डेली वाइज हेर्ने भने हामीले बारम्बार चाहिँ रिपिट गरिराखेको योभन्दा भिडियो अगाडिका भिडियोहरू हेर्नु होला। र यसमा चाहिँ हामीले 2650 भन्दा मुनि चाहिँ अकुमुलेट जोन हो, 2620 30को रेन्ज चाहिँ हुनसक्छ भनेर बारम्बार रिपिट गरिएको छ, कृपया हेर्नु होला। र अगाडि हेरेर चाहिँ तपाईँले चाहिँ यहाँनिर गएर यसको चाहिँ ट्रेडिङ गाइडमा चाहिँ जानु होला। यहाँनिर जस्तो हामीले हिस्ट्री तपाईँले पाउनुहुन्छ, हिस्ट्रीले चाहिँ यहाँनिर तपाईँलाई चाहिँ भनिदिने गर्छ, हामीले केही भन्नु पर्दैन। र योभन्दा अगाडि चाहिँ तपाईँले यहाँनिर हेर्नुहोला, हामीले अगाडिदेखि एक महिनादेखिका त्योभन्दा अगाडिका एनालाइसिसहरू तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो यो रेन्जबाट बढ्छ नै भनेर बारम्बार 2540देखि जुन चाहिँ हामीले के भनेको थियौँ, जस्तो रेसिस्टेन्स छ है माथि जाँदा पनि भनिएको थियो, तल जाँदा चाहिँ कहाँनिर बाई गर्न भनिएको थियो भन्ने कुराहरू चाहिँ यहाँनिर क्लियर गरिएको छ। जस्तो यहाँनिर हेर्नुहुन्छ भने हामीले तपाईँलाई क्लियरली पोइन्ट भनेको देखाउनेछु। यसमा चाहिँ जस्तो हामीले अझ माथिनिर हेर्ने हो भने अझै माथि रहेछ। यसमा चाहिँ हामीले हेर्ने हो भने सरी, यसमा चाहिँ हामीले 2540देखि 80लाई चाहिँ बाईको रूपमा चाहिँ हेर्न भनेर बारम्बार चाहिँ रिपिट गरिएको थियो। यहाँनिर हेर्नु होला, यी 2540देखि 2580लाई चाहिँ बारम्बार रिपिट गर्न भनिएको थियो। र यसरी नै माथि जाँदा यो एरियाको लागि हामीले सेलिङ जोन बनाएको थियौँ, त्यहीँबाट सेलिङ आयो। त्यसपछि मार्केट अब चाहिँ त्यही एरियाबाट यहाँनिर हेर्नु होला, त्यही एरियाबाट झर्छ है, यसरी झर्छ भनेर बनाइएको थियो। एक्ज्याक्टली त्यो क्रिएट गरेको छ। र अहिलेको सिनारीमा पनि हामीले एनालाइसिस गरेको चाहिँ 2546 चाहिँ भन्दा मुनि जान्छ भने एनालाइसिस मिल्दैन। त्योभन्दा माथि जाँदा चाहिँ हामीले एबोभ चाहिँ 2800को एनालाइसिस चाहिँ अहिलेसम्म गरिएको छ। कहिलेकाहीँ यो चाहिँ फलिङ वेज प्याटर्न गरेर लिडिङ च्यानल गरेर यहाँनिर गएर फेरि डाउन आउने, फेरि 2600को रेन्ज हुन सक्ने सम्भावना हुन्छ। तर त्यो केसमा चाहिँ हामीले चाहिँ पक्कै पनि तपाईँहरूलाई चाहिँ बिचमा चाहिँ एनालाइसिस गरेर चाहिँ भन्नेछौँ। र इन्टरडेमा हेर्ने हो भने पनि रिसेन्टलीको चाहिँ फलिङ वेज प्याटर्न चाहिँ यसले के गरेको छ, ट्रेन्ड लाइन हेर्नुहुन्छ भने ब्रेकआउट गरेको छ, प्रि कन्फर्म यहाँ दिने हो, यसलाई ब्रेकआउट गर्न सकेको छैन। हामीले लेट्स यसलाई नै हेरिरहेका छौँ, यसले सस्टेन गर्छ कि नै इन्टरडेमा गएर 1 आवरमा 15 मिनटमा त्यो हेरेर मात्रै हामी चाहिँ डिसिसन गर्न सक्छौँ। अबको राइजमा त्यो गऱ्यो भने चाहिँ कन्फर्म यसले चाहिँ अपसाइड चाहिँ गर्ने गर्छ। र त्यसपछि हामीले डेभलपमेन्टलाई योभन्दा अगाडि पनि बारम्बार रिपिट गरिरहेको थियो। डेभलपमेन्टलाई हामीले बढ्छ भनेर भनिरहेका थियौँ र एक्ज्याक्टली यसो गरे अनुसार नै यही पोइन्ट आयो। क्लियरली पाँचवटा जुन चाहिँ बुलिस वेभहरू बनाएको छ र त्यसले गर्दा यो रेन्जबाट चाहिँ हामीले चाहिँ यो माथि जाने स्विङ चाहिँ हामीले स्टकमा पनि 15-20% खान सकिन्छ है भनेर भनिएको छ। यसको लङ टर्मको एनालाइसिसहरू तपाईँले गएर वेबसाइटमा गएर हेर्नुहोला। यहाँनिर ब्लगहरू पनि छ, ब्लगमा गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। होम पेजमा जानुहोला, यहाँनिर गएर तपाईँ इन्भेस्टमेन्टको, हाइड्रोको, डेभलपमेन्टको यसरी एनालाइसिस गरिएको छ। र त्यसपछि अर्को चाहिँ हामीले डेभलपमेन्टलाई चाहिँ अर्को विकली वाइज पनि हेरौँ। लङ टर्मको चार्ट यो हो र अल्टरनेटिभ फिफ्थ यो भनिएको छ, तर चाहिँ यसको चाहिँ चान्सेस कि प्रिफर्ड काउन्ट यो देखिन्छ। यसले चाहिँ 0.618को रिट्रेसमेन्ट गरिसकेको छ, अबको स्विङ चाहिँ यो जान्छ भनेर बारम्बार रिपिट गरिएको छ। अब हाइड्रोलाई हेरौँ। हाइड्रोलाई हेर्छौँ भने चाहिँ यहाँ पनि तपाईँले क्लियरली देख्न सक्नुहुन्छ, यो हामीले कन्फर्म माथि गयो भनेको 50% रिट्रेसमेन्ट गरेको हो। कहिलेकाहीँ डब्लुएक्सवाई प्याटर्न जुन चाहिँ होटेलमा बनाए जस्तो छ, कहिलेकाहीँ स्विङ चाहिँ यस्तो आएर चाहिँ फेरि माथि जाने भनेर भनिएको छ। जस्तो यसमा पनि तपाईँले यहाँनिर हेर्नुहुन्छ भने धेरैलाई चाहिँ कन्फ्युजन हुनसक्छ कहाँनिर के भन्ने कुराहरू। तपाईँले यहाँनिर गएर सर्च गर्न सक्नुहुन्छ। जस्तो हाइड्रोलाई हामीले कति 4-5 महिना अगाडि नै एनालाइसिस गरिएको थियो। यो हामीले एनालाइसिस गरेको 17 दिन अगाडि हो, यहाँ झर्छ भनेर माथि जान्छ भनेर। तपाईँले यहाँनिर हेर्नुहुन्छ भने 4 महिना अगाडि एनालाइसिस गरेको थियो, यहाँबाट झर्छ, यो एरिया आउँछ भनेर, जुन चाहिँ हामीले 3750देखि 3940को रेन्ज पहिलो सपोर्ट र दोस्रो चाहिँ हाम्रो बाई रेन्ज भनेको रिकमेन्डेड एरिया भनेको चाहिँ 3570देखि 3650 भनिएको थियो। एक्ज्याक्टली त्यो बनेको हामी देख्न सक्छौँ। र अहिलेको केसमा चाहिँ हाइड्रोलाई चाहिँ हामीले अब अहिले चाहिँ अकुमुलेट, हल्का अकुमुलेट गर्दै जाने हो, तर यसले यो नै ब्रेक गर्यो भने कन्फर्म माथि जाने गर्छ। अहिले तपाईँले कसरी बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यो नै ब्रेक गर्यो भने कन्फर्म माथि जान्छ र यदि बाई चान्स यतातिर तल झऱ्यो भने यो एरियामा चाहिँ जुन चाहिँ हामीले पहिलादेखि रिकमेन्ड गरेको 3600 3650 त्यो आउँछ भने फेरि चाहिँ रिअकुमुलेट गर्ने देखिन्छ। जुन चाहिँ एनालाइसिस चाहिँ 3467भन्दा तल जान्छ भने मेरो एनालाइसिस मिल्दैन भनेर बुझ्नु होला। र डेभलपमेन्टको केसमा पनि 5432भन्दा मुनि जान्छ भने हामीले गरेको एनालाइसिस चाहिँ मिल्दैन। त्यस्तै मैले अर्को रिकमेन्ड गरेको होटेल हो। होटेललाई चाहिँ डब्लुएक्सवाई प्याटर्न यहाँनिर क्लियर गरेको छ, रिट्रेसमेन्ट आइसकेको छ र अपसाइड जाने कोसिस गरेको छ। यसले पनि अबको रेन्ज यो ब्रेक गर्छ भने कन्टिन्यू यसरी जाने। र यसलाई चाहिँ हामीले हेड एन्ड सोल्डर प्याटर्नको प्राइस एक्सनमा हेरिएको छ। यो पोइन्टलाई पनि तपाईँले राम्रोसँग 7932लाई हेर्नु होला। 6923 क्विकली यहीँबाट डाउन आउँछ भने मेरो एनालाइसिस मिल्दैन भनेर चाहिँ बुझ्नु होला। र अर्को चाहिँ हामीले इन्भेस्टमेन्टको म ब्लग देखाइसकेको छु, तपाईँहरूलाई ब्लग गएर पढ्नु होला। र यसको चाहिँ एउटा स्विङ यहाँनिर कन्टिन्यू यो एरिया आउन सक्ने सम्भावना छ भनेर भनिएको छ। र यसको एनालाइसिस चाहिँ 94भन्दा माथि तल जान्छ भने चाहिँ एनालाइसिस मिल्दैन। र अहिले चाहिँ 94 पोइन्ट लगभग 95 र 96को बिचमै यसको बाइज देखिन्छ। र यहीँबाट मेरो एनालाइसिसमा चाहिँ यहीँबाट कन्टिन्यू माथि जाने सम्भावना, यो एरिया मिनिमम पुग्ने सम्भावना चाहिँ देखिरहेको छ। र अर्को रह्यो ब्याङ्क। ब्याङ्कको पनि तपाईँले चाहिँ गएर हेर्न सक्नुहुन्छ, जुन चाहिँ ट्रेडिङ गाइडमा यहाँनिर गएर हेर्नु होला। यहाँनिर पनि ब्याङ्कको एनालाइसिस गरिएको छ र जुन चाहिँ 4 महिना अगाडि गरिएको थियो, यहाँनिर 3 महिना अगाडि गरिएको थियो, यसरी यहाँबाट झर्ने अनि फेरि माथि जाने एक्ज्याक्टली त्यो गराएको छ। र यो एरिया बी वेभ हुन सक्ने भनेर हामीले भनिएको थियो र यो एरिया आएर फेरि झरेको छ। तर मैले कम्पेयर पनि गरेको छु विभिन्न योभन्दा अगाडिका भिडियोहरूमा हेर्नु होला, सानिमा ब्याङ्क, अन्य नबिल ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क, यसरी कम्पेयर गरिएको छ। र जस्तो तिनीहरूले चाहिँ ब्रेकआउट पोइन्ट कसरी गर्छ भन्ने कुरालाई पनि हेर्नुपर्छ। र अहिले चाहिँ एउटा स्विङ अझ माथि जाने सम्भावना देखिएको छ, अराउन्ड यो यसरी एउटा स्विङ चाहिँ जाने र त्यसपछि चाहिँ अलिकति रिस्की हुन सक्ने सम्भावना देखिन्छ। तर ब्याङ्क झर्ने बित्तिकै नेप्से बढ्ने कुरा त हुँदैन, त्यसलाई पनि हामीले चाहिँ बिस्तारै यसको चाहिँ यसले बिहेभियर कसरी गर्छ भन्ने कुरा चाहिँ हेरेर मात्रै हामी चाहिँ भन्न सक्दछौँ। र यो बाहेक चाहिँ हामीले विभिन्न स्टकहरूको बारेमा पनि म तपाईँलाई भन्न चाहन्छु। जस्तो यहाँनिर हेर्नुहुन्छ भने डेभलपमेन्टबाट चाहिँ जिबिबिएल र लङ टर्मको एनालाइसिसमा हेर्नुहुन्छ भने यसले triangle pattern, symmetrical pattern यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। र यसले चाहिँ यहाँनिर तपाईँले यहाँनिर हेर्नुहुन्छ भने क्लियरली यहाँ चाहिँ वेभ सकेर जुन चाहिँ एनालाइसिस मिल्दैन, 383 भन्दा मिलो तल गयो भने चाहिँ एनालाइसिस मिल्दैन, 395 चाहिँ तपाईँको स्टप लस हुन्छ भने चाहिँ यो रेन्ज यदि पाउनुहुन्छ भने बाईलाई राम्रो र कन्टिन्यू यदि चाहिँ यो ब्रेक गर्छ भने अपसाइड चाहिँ जाने चाहिँ देखिन्छ। त्यसै तपाईँले अर्को हेर्नुहुन्छ भने यस्तै खालको लङ टर्म सपोर्ट लिएर माथि गइरहेको अर्को स्टक हेर्नुहुन्छ भने चाहिँ ब्याङ्कबाटै म तपाईँलाई देखाउन चाहन्छु एमबिएल। र एमबिएलको तपाईँ हेर्नुहुन्छ भने चाहिँ यहाँनिर हेर्नु होला, क्लियरली यो देखिएको छ लङ टर्मको सपोर्टलाई इच टाइम चाहिँ सपोर्ट लिँदै माथि जाँदै सपोर्ट लिँदै माथि जाँदै देखिन्छ। म टेक्निकल्ली यो कुराहरू भनिनँ, के भन्न खोजेको भन्ने कुरा तपाईँले यदि टेक्निकल्ली पढ्नु भएको छ भने बुझ्नुहुन्छ होला। र यसको पनि जस्तो 40देखि 45को रेन्जमा पाइन्छ भने चाहिँ स्टप लस तपाईँको लगभग 5देखि 6% हेर्ने हो भने चाहिँ एउटा राम्रो चाहिँ 20-21% खान सक्ने सम्भावना देखिन्छ, जुन चाहिँ 233भन्दा मुनि गयो भने एनालाइसिस मिल्दैन। यो खालको सिनारीहरू चाहिँ देखिन्छ। तपाईँ यसैलाई आधारमा चाहिँ ट्रेड नगर्नु होला। र योभन्दा अगाडि चाहिँ जस्तो मैले सानिमाको पनि एनालाइसिस गरिएको थिएँ, सानिमाको पनि एनालाइसिस गरिएको थियो। जस्तो यहाँनिर हेर्नुहुन्छ भने सानिमाको राइजिङ वेज प्याटर्न बनाएको छ, तपाईँले क्लियरली देख्नुहुन्छ। आरआर चाहिँ यहीँदेखि नै डाइभर्जेन्स क्रिएट गरेको छ, बियरिस डाइभर्जेन्स तपाईँले हेर्नुभयो, क्लियरली देख्नुभयो, राइजिङ वेज ब्रेक गर्छ। अब यसले 344लाई ब्रेक गर्छ भने के हो त भन्दा डाउन ट्रेन्ड हो। तर यसको लङ टर्म हेर्नुहुन्छ भने के देखिन्छ त भन्दा cup with handle, cup with handle बनाउँदै माथि गएको देखिन्छ। तर यसले चाहिँ 377भन्दा माथि माथि होल्ड गर्छ, यो एरियाभन्दा माथि ब्रेक गर्छ भने चाहिँ के देखिन्छ भन्दा क्लियरली हामीले यहाँदेखि जति झरेको छ त्यति पोइन्ट, यहाँदेखि यहाँ जति झरेको छ त्यति पोइन्ट चाहिँ 35देखि 50% खाने पनि देखिन्छ। यी कुराहरूलाई पनि मध्यनजर गरेर चाहिँ तपाईँहरू चाहिँ विचार गर्न चाहिँ सक्नुहुन्छ भन्न चाहिँ चाहेँ। कृपया यो सबै कुरा पाउनको लागि तपाईँ के गर्नुहोला, नेप्से फ्लोमा जानुहोला। जस्तो एचएलआईको यहाँनिर एनालाइसिस गरिएको थियो, फलिङ वेज ब्रेक गर्यो, यहाँ पनि फलिङ वेज ब्रेक गर्यो। जस्तो बाई रेन्ज भनेको थियो, बाई रेन्जमा आयो, यसले अटोमेटिक तपाईँलाई भन्ने गर्छ टार्गेट कति हो, सबै कुरा भन्ने गर्छ। र तपाईँलाई टार्गेट यदि चाहिँ टेलिग्राम सेट गर्नुभएको छ, इमेल सेट गर्नुभएको छ भने यसले अटोमेटिक तपाईँलाई फेरि के दिने गर्छ, इमेलमा तपाईँको टेलिग्राममा चाहिँ अटोमेटिक म्यासेज दिन्छ, तपाईँको टार्गेट पुग्यो है, तपाईँको स्टप लस हिट गर्यो है, बेच्नुहोस् है भनेर चाहिँ दिने गर्छ। यसरी चाहिँ ट्र्याक रेकर्ड पनि यसले चाहिँ गर्ने गर्छ। कृपया चाहिँ यदि एनालाइसिस मनपर्छ भने लाइक, सेयर, कमेन्ट र ग्रुपमा जोइन हुन नभुल्नु होला। र तपाईँहरू चाहिँ जोइन हुनका लागि चाहिँ यहाँबाट कहाँ चाहिँ गएर चाहिँ सक्नुहुन्छ भने कन्ट्याक्टमा जानु होला। यहाँनिर चाहिँ वाट्सएप ग्रुप छ, वाट्सएपमा तपाईँ यहाँनिर जोइन गर्नुभयो भने तपाईँले फ्रीमा यो चाहिँ एनालाइसिसहरू चाहिँ पाउनुहुनेछ भन्न चाहिँ चाहेँ। Thank you.